समाजसेवी, पत्रकार, व्यापारी, व्यवसायी हामी सबैले कम्तीमा पनि हाम्रो आम्दानीको 10% सेवामा लाउन सक्यौँ भने तपाई मन्दिर, मस्जिद, गुरुद्वारा, चर्च गइरहनु पर्दैन, सेवामा नै भगवान छन्। किनभने जात पात अधर्ममा लडाइँ हुन्छ धेर, भगवान सबको एउटै, आँखा खोली हेर, प्रेम हाम्रो धर्म हो, मानिस हो जात, जात धर्म मिलेपछि सबले मिलाउँ हात। अब मिलनको पाटो सिद्धियो, अब त रमाउने हो एकछिन, am I right? रमाउने कुरा गर्दा मिलन कमल दाई, एउटा गीतले मान्छेको रमाउने उमेरै बिगारिदियो। बिहान 8 बजे आउँथ्यो अनि बेलुका 4 बजे फर्किन्थ्यो। दिनभरिको त्यसको पीडा म हेर्थेँ क्या त्यहाँ बसेर। बिहान आउँदा अलिअलि खाएर आउँथ्यो होला चना चिउरा, बिहान 10 बजीसम्मको फुर्ती फार्दै बेग्लै हुन्थ्यो।
गरेका छौँ। हामीलाई आशा छ यो महोत्सव
12 बजेपछि चनाले छोड्थ्यो, त्यसको स्पिड अलिक कम हुन्थ्यो। 2 बजेपछि पिसाबले च्याप्थ्यो, छेउको पसलेले बिचरालाई छिर्न दिँदैन थियो। पिसाबले च्यापेपछि के हुन्छ होला? 3 बजे दिशा पिसाबले पुरै च्यापिसकेको हुन्छ, गाह्रो भइसकेको हुन्छ, दुइटै खल्तीमा गाह्रो छ नि त, च्यापेपछि के रोक्नु, फाल्ने ठाउँ छैन। अनि दुइटै हात यहाँ छन् तल, देखाउनु पर्यो नि त, खै चल्दैन केही पनि। 4 बजे अफिस जान्छ, दिनभरिको त्यो धुलो र धुवाले उसको अनुहार चिन्दैन, ट्राफिक हाकिमको कुटाइ खान्छ। अनि बेलुका घरमा जाँदा पनि, किनभने 24 घन्टा यसो गरे हुन्छ नि त, एक वर्षसम्म मान्छेले यसो यसो गर्यो भने राति निन्द्रामा पनि हात यसो यसो गर्दो रहेछ।
गायन प्रतियोगिताका
अनि निन्द्रामा श्रीमतीको नाकमा प्ल्याट्ट प्ल्याट्ट प्ल्याट्ट, कति पुलिसको डिभोर्स भएको देखेको छु मैले। ती राष्ट्रिय सेवा कर्मचारीहरूलाई सम्मान गर्छु, किनभने यो मेरो पनि कथा हो क्या, आफ्नो कथा भन्ने त हो नि भाइ। म पनि 5 वर्ष ट्राफिकमा काम गरेँ, 5 वर्ष,
दैनिक जसो साहित्यका आख्यानकारहरू।
एक पैसा घुस खुवाइन। लाइसेन्स माग्दाखेरि उनीहरू 1000को नोट दिन्थे, मैले देशलाई साँची राखेर जागिर खाएको हुनाले मैले एक पैसा लिइनँ। तर एक पैसा घुस नखाँदा पनि 5 वर्षमा सिपाहीको हवलदारको हवलदार एउटा पनि फुली थपिएन छ। बरु पत्नीले महिनामा 3टा फुली थप्थे, 3वटा फुली थप्ने, मेरो एउटा फुली थपिएन। एउटा बाहुनलाई देखाउन गएँ, बाजे मेरो बडुवा किन भएन, हात देखाएको, बाजे हात हेर्दैनन् पहिला, आजकलका पहिला खल्ती हेर्छन्। के भन्छ, धरती माताको श्राप लाग्यो तिमीलाई। मैले भने हावा कुरा नगर्नुहोस् बाजे, कसरी लाग्यो? उनले के भन्छन्, बाबु धरती माताको श्राप दिनभरि तिमी चोरलाई पनि जय नेपाल साहब, डाकालाई पनि जय नेपाल साहब, तस्करलाई पनि जय नेपाल साहब, लात्तै लात्ताले धरती मातालाई हान्दा तेरो घाटा हुन्छ कि हुँदैन? त्यसले गर्दा म सम्मान गर्न चाहन्छु यी श्रमजीवी सबै कर्मचारीको सम्मानमा यो शैक्षिक महोत्सव परिसरमा रहेका सकारात्मक मनहरूले एकपटक सम्मानको ताली बजाउन्, यो मेरा लागि होइन। सुकै बनोस्, कम्तीमा 5 वर्ष टिकोस्, हामीले चाहेको यही हो। मेचीदेखि महाकाली रेल कुदोस्, विकासको मूल फुटोस्, जनताले चाहेको पनि यही नै हो। अगाडि विभिन्न राजनीतिक पार्टीका नेता छन्, दुई तिनटा दनक नदिकन त मनोज गजुरेलको अर्थै रहँदैन। पहिलो दनक, धेरै फुर्ती नगर्नु होला, जित्नेहरूलाई भनेको, धेरै फुर्ती नगर्नु होला। जनता तपाईँको पकेटका एटिएम होइनन् जुन जतिखेर पनि चलाउन सकियोस्। जनता त आशाले तपाईँहरूलाई दिएका छन्, जनता भनेको आन्तरिक पर्यटक हुन्। आज तपाईँ मन पर्यो, भोलि काम बिगार्नु भने अर्को मन पर्छ। यो 3 करोडको डायलग मान्छेले बुझेनन्। ओके ठिक छ, गैँडालाई पनि 6 वर्ष लाग्छ। म यति चाहन्छु कि नेपाल जोड्ने काम गरोस् अब यो सरकारले। सुदूर पश्चिमको मान्छे सभामुख बनेर आओस्, किनभने नेपालमा ठुल्ठुला ठाउँमा सिङ्गो देश आउनु पर्यो नि त। सुदूर पश्चिमको मान्छे सभामुख बनेर आओस्, सुदूर पूर्वको मान्छे शक्तिशाली प्रधानमन्त्री बनेर जाओस्, चितवनको मान्छे राष्ट्रपति खाओस्, बाँके जिल्लाले उद्योग र विकास मन्त्री पाओस्।
राष्ट्रपति अर्को कार्यकालमा मिलाइदिउँ। एउटा खतरा छ नेपालगञ्ज, यहाँ विभिन्न जात जातिको बसोबास छ, मुस्लिम दाजुभाइहरू हुनुहुन्छ। नेपालगञ्ज त्यो ठाउँ हो यहाँ सिख, जसलाई हामी सरदारजी भन्छौँ, ती नेपाली दाजुभाइहरू पनि छन्, पहाडी तराईवासी यति धेरै मिलेर बस्नु भएको छ। मैले उहाँलाई पनि धन्यवाद दिनुपर्छ। म देख्दैछु केही सिख दाजुभाइ, उहाँहरूलाई पनि भन्न चाहन्छु सत श्री अकाल। मुस्लिम दाजुभाइहरूलाई भन्न चाहन्छु सलाम वालेकुम, बिस्मिल्लाहिर रहमानिर रहिम, तलाका जीजे याहु लका तरिया लकुबेतिये वल हबीबी वल हाल हाइल वल हाउत लमा शाल लकताली लो बिथुक मा चल खलिल हाल तल हाजी लहला नेपाल नेपाल ताली बिल कुलुब हाज प्लेंकी प्लेंग लकुश हाल कुल। सबैलाई धन्यवाद दिन चाहन्छु र एउटा चिज अनुरोध गर्न चाहन्छु कि तपाई हामी हाम्रो सबभन्दा नजिकको मित्र राष्ट्र भारतको सिमानामा छौँ। हिजो के भयो छोडिदिउँ, अब आज तपाई नेपालगञ्जका नागरिकले इन्डियाका नागरिकसँगको सम्बन्ध सुमधुर बनाऊ, किनभने जनता तल मिल्यो भने माथि मोदी या केपी लडुन्, जनताको एकता बलियो छ भने हाम्रो दुईटै देशबीचको सम्बन्ध सधैँ सुमधुर बन्छ। बिग्रेछ कसरी भन्नु न, माथिबाट बिगारेर छन् क्या नेताहरूले नेपाल भारत सम्बन्ध। सुन्ने हो कसरी? सुन्ने मान्छेले त ताली पड्काउँछन्, म त माग्दैन कहिले पनि। कृष्ण प्रसाद भट्टराई भन्ने प्रधानमन्त्री हुनुहुन्थ्यो, युवाहरूलाई कतिको याद छ? याद छ? उहाँको स्वर पनि सुन्नुभयो। हामीले थुप्रै क्यारिकेचर गऱ्यौँ, मैले सबभन्दा बढी ए बाबु के गर्ने हुन्छ। उहाँ प्रधानमन्त्री भएको बेला एकजना तामिल, तामिल थाहा छ, साउथ इन्डियन, ती मान्छे चाहिँ नेपालको राजदूत भएर आएछन्। त्यहाँबाट सम्बन्ध बिग्रेछ। ती तामिलले किसुनजीसँग तामिल भाषामा बोल्दैछन्। बिचरा किसुनजीले तामिल भाषा के बुझ्नु, त्यहाँबाट लफडा परेछ। अनि राजदूत गएछन् हाम्रो प्रधानमन्त्रीलाई भेट्न। आइयो अब्बा अम्मा अक्का अन्ना एडले भन्दैछन्। किसुनजीले के बुझ्नु, बाबु के भयो तिमीले के बुझ्नु, के बुझिनु मैले? अय्यो अब्बा अम्मा अक्का अन्ना एडले वन्डे एप्पडी किन இல்ல மாடு இல்ல தண்டு ஓடி இல்ல भन्छन्। ए बाबु यो बाउले आएको कि बगो भुटेको भने फेरि भनेछन् अय्यो एडला माड एडले डोसा परोठा समोसा एडला माड एल्ला तन्ड ओडे तेलको देशमा कन्नड मलयालम मलयालम की पणगुडे आड्लम यो बाबुले हटाएको बाउले आएछ भने जाऊ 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 भने। अनि हिँड्ने बेला अय्यो बाणा कम बाणा कम भन्दै गएछ। बिचरा त्यो बाणा कम भनेको तामिल भाषामा नमस्कार भनेको, तर अगाडिको पडाङ र पुडुङ केही पनि बुझेनन् भट्टराईले। त्यही बाणा कम चाहिँ बुझेछन्, त्यसलाई पनि कसरी बुझेछन् भने भाडा कम भन्ने बुझेछन्। झनक्क रिस उठेछ, ए बाबा उसको देशको राजदूत नेपालमा आएर भाडा माग्छ। ए बाबु भाडा कम नेपालले दिन सक्ने, तेरै बाबुले त्यो बुढो रातमा चाहिदिनु गयो हुन्छ बाबु। त्यहाँबाट लफडा सुरु भएछ। मनमोहन अधिकारी कतिजनाले सम्झिनुहुन्छ, उनको पालामा गुजराती आएछन् राजदूत भएर, अनि तिनले पनि गुजरातीमा बोल्दैछन् बिचरा मनमोहनसँग, के छो मजामा भन्दैछन्। मजामा भनेको आनन्दै छ भनेको। मनमोहनजीले चाहिँ के बुझेछन् भने मोजामा भन्ने बुझेछन्। के को मोजामा? तेरो भए जुत्तामा, जुत्ताभन्दा बाहिर पाइँदैन।
जोरदार ताली बजाइदिनु होला र नृत्यका लागि तयारी अवस्थामा रहनुको लागि।
त्यहाँबाट लफडा सुरु भएछ।
र आज मेरो गानाको बोल छ।
गिरिजा प्रसाद कोइरालाको पालामा त्यस्तै भएछ। बङ्गाली राजदूत भएर आएछन्, बङ्गाली भाषामा बोल्दैछन् गिरिजा बाबुसँग। उडी बाबा उडी बाबा पहाडे टाके टाके शिकार করতে যাইব, পাহাড়ে টাকে টাকে শিকার করতে যাইব, কালকে এটা বাবা বাড়ি 1000 টাকা পাইব। উড়ি বাবা বাবু কোথায় আছে, ভালো আছে, কেমন আছে, আসে কি আসে भन्दैछन्। गिरिजा बाबुलाई के लागेछ भने यसले त हामीले आसे भनौँ, साला त्यसको आशा गरेर चाहिँ हामी आफ्नै सिप र श्रममा बाँचे आउँछन्।
हेर्नुहोस्, नेपाली जनताले कसैको आश गरेको छैन। हामी गर्दैनौँ पनि, म आछे होइन तँ आछे, तेरो आसेपासे आछे, ज्याउ आछे।
त्यहाँबाट लफडा सुरु भएछ। मैले जोड्नको अब पनि खतरा छ। अब छिमेकीसँग त राम्रो हुनु पर्यो नि त सिमानामा बसेर। अब मैले अस्ति प्रचण्ड केपी शेरबहादुरजीलाई भेटेरै भन्ने, अब यी राजदूतहरूलाई टुङ्गामा राख्नु होला, आफ्ना ओछ्यान र भान्सा घरभित्र नपसाउनु होला, तिनीहरूको कहाँ हो त्यही मात्रै राख्नु होला, नत्र तिनीहरूले सम्बन्ध बिगार्छन्। मैले कल्पना गरेँ खतरा।
अहिले नेपालका लागि भारतीय राजदूत हुनुहुन्छ एकजना सरदारजी पन्जाबी, के नाम? मन्जीव सिंह पुरी। अब कल्पना गर्नु त, अघि त्यो तामिल बोले जस्तै ती मन्जीव सिंह पुरी सरदारजीले गएर हाम्रा केपी ओलीलाई पन्जाबीमा बोल्दै भने के होला? जालान ओ जो बोले सोनेहाल सत श्री अकाल, ओ की हाल ओली पाजी भन्लान्। की हाल ओली पाजी, ओली पाजी। यहाँ नेपाली जनताको त्यत्रो भोट ल्याएर जितेको मान्छे ओली पाजी भन्ने। पाजी भनेपछि ओली दाजीको के होला जवाब?
अब को पाजी हो को गधा हो नेपाली जनताले बुझिसकेको छ, धेरै फुर्ती गर्नु पर्दैन। नेपालमा चाहिँ कागले आफ्नो नाम काट्थ्यो, इन्डियामा चाहिँ गधाले आफ्नो नाम काट्दो रहेछ। म पाजी होइन तै पाजी गए हुन्छ पाजी।
तिनै सरदारजी जालान् फेरि देउबाजीलाई भेट्न। ओ जो बोले सोनेहाल, वाहे गुरु दीजी खालसा, वाहे गुरु दीजी फतेह, वा देउबा पाजी तु सिगरेट हो भन्लान्। तु सिगरेट हो भनेको तपाई महान हुनुहुन्छ भन्न खोजेको। तर देउबाजीले के बुझ्नु, हारको झोकमा तु सिगरेट हो भने तु सिगरेट हो बुझ्दैनन्।
ए बाबा भनेदेखिलाई मैले कहाँबाट सिगरेट पाउनु भनेर भाइ? हिजो हारको पीडा तिनवटा सिगरेट सिद्धिएछ भाइ, त त्यो दुईवटा अर्जुन लुकाइदिएर भाइ, बरु तिमीसँग चाहिँ एउटा सिगरेट देउडा छ बाबा।
यो खतरा छ। फेरि जालान सरदारजी राजदूत प्रचण्डलाई भेट्न। वाहे गुरु दीजी खालसा, वाहे गुरुजी फतेह, वा प्रचण्ड पाजी बल्ले बल्ले भन्लान्। प्रचण्डले बल्ले बल्ले के बल खेल्ने ठाउँ हो यो? मने हामी कसैले बल माग्दा बल दिने र बल खेल्ने पक्षमा हामी छैनौँ। हिजोको अवस्थामा हामी एक्लै थियौँ होला, जनताले पनि हामीलाई हराएका थिए होला, त्यो कारणले तिमीहरूले कहिले हामीलाई बल बनायो होला, कहिले हामीले बल बनायो होला। तर अहिले हामी नेपाली जनताहरू एक भएर मने हामीलाई दुई तिहाई बहुमत दिइसकेका छन्। त्यसले गर्दा हामी कसैले बल माग्दा दिने र कसैको बल हुने हैसियतमा छैनौँ। यो जोरदार ताली बजाउने डायलग। मैले यति भने, यति भनिसके पछाडि म पुनः एकपटक आजको यो शैक्षिक महोत्सवमा उपस्थित सम्पूर्ण नेपालगञ्ज निवासी, है, मैले धेरै पटक भाषा भाषामा कन्फ्युज हुन्छ है, धेरै साथीहरू आएर के छ हो नेपालगञ्ज बासी भन्नुहुन्छ, नबोल्नु होला त्यस्तो, तपाईँ बासी होइन, तपाईँ ताजा हो। बासी भने हिजो बेलुकाको, बासी भनेको एक रात मात्रै बस्ने मान्छे हो, निवासी भनेको यहाँको भूमिपुत्र हो। सबै नेपालगञ्जका भूमिपुत्रहरूलाई मनोज गजुरेलको दिल खोलेर सम्मान छ। जय नेपाल। के हो जय नेपालमा त पड्किँदैन त। मान्छे सोध्छन् मलाई, मनोजजी तपाईँ जय नेपाल भन्नुहुन्छ, तपाईँ काङ्ग्रेस हो कि क्या हो? हो, म काङ्ग्रेस हुँ, किनभने प्रजातन्त्र ल्याउने कुरामा काङ्ग्रेसको योगदान छ भन्छ। प्रजातन्त्रको कुरा गर्दा म काङ्ग्रेस हुँ, राष्ट्रियताको कुरा गर्दा म एमाले हुँ, गणतन्त्र ल्याउने कुरा गर्दा म माओवादी हुँ। प्रजातन्त्रको कुरा गर्दा म काङ्ग्रेस हुँ, राष्ट्रियताको सवालमा म एमाले हुँ, गणतन्त्र ल्याउने कुरा गर्दा म माओवादी हुँ, पहिचानको कुरा गर्दा म जनजाति हुँ, पहिचानको कुरा गर्दा म जनजाति हुँ, आत्मसम्मानको कुरा गर्दा म मधेसी हुँ, म झापाली हुँ, म पूर्वेली हुँ, सबभन्दा ठुलो कुरो म नेपाली हुँ।